नेपालबाट फेसबुक मोनिटाइज कसरी गर्ने? तपाईहरु पनि फेसबुक चलाउँदै आइराख्नु भएको छ र फेसबुकमा फोटो, भिडियो र टेक्स्टहरु पोस्ट गर्दै आइराख्नु भएको छ भने अबदेखि तपाईले फेसबुक नेपालबाटै नेपालको लोकेसन र बैंक अकाउन्ट राखेर फेसबुक मोनिटाइज गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा म हजुरहरूलाई नेपालबाट फेसबुक मोनिटाइज कसरी गर्न सकिन्छ र नेपालबाट फेसबुक मोनिटाइज गर्न के के कुरा आवश्यक पर्छ सबै कुरा स्टेप बाई स्टेप सिकाउने छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला। नेपालबाट फेसबुक मोनिटाइज गर्नको लागि तपाईसँग नेपाली बैंक अकाउन्ट हुनुपर्नेछ। तपाई जहाँ बस्नु भएको छ प्रदेश वा स्थानीय ठाउँको पोस्टकोड कोड नम्बर वा हुलाक नम्बर आवश्यक पर्छ। तपाईले मोनिटाइजका लागि राखेको ब्याङ्क अकाउन्टको स्विफ्ट कोड र पाना नम्बर, नाम, फोन नम्बर र इमेल आवश्यक पर्दछ। यदि तपाईको फेसबुक प्रोफाइल वा पेजमा मोनिटाइजमा यस्तो खालको AdTax information, your earning expire वा बैंक सम्बन्धी कुनै पनि नोटिफिकेसन आएको छ भने तपाईले आफ्नो फेसबुक मोनिटाइजको लागि अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्नको लागि कन्टिन्यू वा सेटअपमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। तपाईहरु यहाँ लिगल फर्स्ट नेम भनेको छ, आफ्नो तपाईहरुको ब्याङ्कमा जुन तपाई ब्याङ्क अकाउन्ट जुन राख्दै हुनुहुन्छ त्यसको फर्स्ट नेम राख्नुहोला यसमा। त्यसपछि लिगल सेयर नेम भनेको छ, यहाँ चाहिँ तपाईहरुले आफ्नो कास्ट राख्नुहोला र यहाँबाट तपाईहरु आफ्नो बर्थ डेट राख्नुहोला, जन्ममिति राख्नुहोला इङ्ग्लिसमा। त्यसपछि कन्ट्रीमा गएर यहाँ नेपाल राख्नुहोला। नेपाल राखिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि फेरि यहाँ कन्ट्री भनेको छ, यसमा चाहिँ तपाईहरुले नेपाल नै राख्नुहोला। त्यसपछि यहाँ बिजनेस टाइपमा चाहिँ इन्डिभिजुअलमा राख्नुहोला। इन्डिभिजुअल राखिसकेपछि नेक्स्टमा जानुहोला। नेक्स्टमा गइसकेपछि तपाईहरुको यस्तो खालको इन्टरफेस आउँछ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ लिगल फर्स्ट नेम भनेको छ। यसमा चाहिँ तपाईहरुले पहिला नाम रङ, तपाईको नाम गलत भएको छ भने तपाईले यहाँबाट पनि सच्याउन सक्नुहुन्छ। त्यसपछि यो फर्स्ट लिगल नेम भइहाल्यो। लिगल मिडल नेम भनेको छ, तपाईहरुको बिचको नाम छ, जस्तो बहादुर केही छ भने चाहिँ XYZ त्यस्तो बिचको नाम छ भने चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि लिगल सेयर नेम भनेको चाहिँ यो चाहिँ लास्ट नेम नै भइहाल्यो, अनि कास्ट भइहाल्यो। त्यसपछि तपाईको यहाँ डेट अफ बर्थ भनेको छ। डेट अफ बर्थ चाहिँ चेक गर्न सक्नुहुन्छ तपाईहरु, यसलाई चाहिँ रिभ्यू गराइरहेको छ, यहाँ रिभ्यू गराउँछ, तपाईहरुले यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ आफ्नो। त्यसपछि प्राइमेरी एड्रेस भनेको छ, आफ्नो एड्रेस राख्नुहोला, स्थानीय ठाउँको एड्रेस राख्नुहोला, तपाई कुन ठाउँमा बसिराख्नु भएको छ, नगरपालिका, गाउँपालिका यहाँ चाहिँ राख्नुहोला। यो टाउन सिटी भनेको छ, यसमा चाहिँ तपाईले आफ्नो नजिकैको ठाउँको बजारको नाम राख्नुहोला। त्यसपछि यहाँ कन्ट्री रेजिस्ट्रेसन भनेको छ, यसमा चाहिँ तपाईले आफ्नो तपाई कुन प्रदेशबाट हो तपाईले यहाँबाट चाहिँ आफ्नो प्रदेश राख्नुहोला। यहाँ 14वटा कतिवटा हुन्छ यसमा, यहाँ तपाईहरुले आफ्नो चाहिँ प्रदेश चाहिँ छानेर राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ आफ्नो मोबाइल नम्बरमा राख्नुहोला। त्यसपछि सरी यहाँ तपाईले पोस्टकोड कोड नम्बर राख्नुहोला। यो पोस्टकोड कोड नम्बर, ब्याङ्कको स्विफ्ट नम्बर र यो ट्याक्स आइडेन्टिफिकेसन नम्बर चाहिँ म तपाईहरुलाई भिडियोको लास्टमा सिकाउने छु कसरी गर्ने र कहाँबाट ल्याउने भनेर। तपाईहरुलाई भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। फोन नम्बर राख्नुहोला। फोन नम्बर राखिसकेपछि आफ्नो इमेल एड्रेस राख्नुहोला। त्यसपछि तपाईले यहाँ tax identification number TIN number राख्नुहोला। त्यसपछि तपाईहरुले यहाँ ट्याक्स आइडेन्टिफिकेसन नम्बर राखिसकेपछि यहाँ सानो बक्समा क्लिक गर्नुहोला, टिक मार्क लगाउनुहोला। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि त्यसपछि यहाँ म्यानुअली लिङ्क ब्याङ्क अकाउन्टमा जानुहोला, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको यहाँ date of birth, bank country, bank account holder name भनेको छ। मैले अघि नै भनेको थिएँ नि तपाईहरुलाई, तपाईहरुले जुन चाहिँ ब्याङ्क तपाईले आफ्नो मोनिटाइजको लागि यो फेसबुकमा तपाईले एड गर्न चाहँदै हुनुहुन्छ त्यही ब्याङ्कको नाम चाहिँ तपाईहरुले फर्स्ट नेम, लिगल नेममा र लिगल सेयर नेममा चाहिँ तपाईहरुले त्यो राख्नुहोला। अनि तपाईहरुले आफ्नो ब्याङ्कको स्विफ्ट कोड राख्नुहोला। मैले स्विफ्ट कोड र यो मैले तपाईहरुलाई अघि नै भनिसकेँ पोस्टकोड कोड नम्बर र यो टिन नम्बर कहाँबाट ल्याउने भनेर म तपाईहरुलाई भिडियोको अन्तिममा सिकाउने छु। त्यसपछि तपाईहरु यहाँ आफ्नो ब्याङ्क अकाउन्ट नम्बर राख्नुहोला। अकाउन्ट नम्बर राख्नुहोला तपाईहरु यहाँ।
त्यसपछि फेरि तपाईँको यहाँ कन्फर्म ब्याङ्क अकाउन्ट नम्बर भनेको छ, फेरि तल यही ब्याङ्क अकाउन्ट नम्बर राख्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ गएर लिङ्क पे आउट मेथड भनेको छ, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईँको add your tax information भनेको छ, यसमा चाहिँ एड ट्याक्स इन्फर्मेसनमा चाहिँ क्लिक गर्नुहोला। गरिसकेपछि तपाईँहरूलाई केही समय लाग्छ। यहाँ
केही समय लिइसकेपछि तपाईँहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँहरूलाई यस्तो खालको इन्टरफेस आउँछ, हेर्नुहोला। तपाईँहरू यो भिडियो चाहिँ तपाईँहरूले एकदम राम्रोसँग हेर्नुहोला। तपाईँहरू यदि भिडियोमा केही बिगार्नु भयो, यो के अरे भिडियो नहेरिकन तपाईँले आफै बनाउन थाल्यो भने पछि फेरि यो बिग्रिसकेपछि फेरि बनाउन चाहिँ साह्रै गाह्रो हुन्छ। त्यसैले राम्रोसँग हेर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू are you a citizen USA भनेको छ, यसमा चाहिँ तपाईँहरूले नोमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल पनि नोमा क्लिक गर्नुहोला। नोमा क्लिक गरिसकेपछि तपाईँहरू नेक्स्टमा जानुहोला। तपाईँहरू यहाँ चाहिँ आफ्नो कन्ट्री अफ सिटिजनसिप भनेको छ हैन, तपाईँहरूको कन्ट्री अफ सिटिजनसिपमा चाहिँ यहाँ चाहिँ नेपाललाई चाहिँ राख्नुहोला। यहाँबाट चुज गरेर नेपाल खोज्नुहोला यहाँबाट। त्यसपछि नेपाल खोजिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हामीलाई फेरि नि देखाइरहेको छ हाम्रो एड्रेसहरू, डिटेलहरू ठिक छ कि छैन भनेर तपाईँहरूले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त कन्ट्रीमा चाहिँ नेपाल, यो हाम्रो सबै ठिकै छ हैन, तपाईँहरूले पनि यस्तै गरेर गर्नुहोला। अनि त्यसपछि नेक्स्टमा जानुहोला। नेक्स्टमा गइसकेपछि फेरि नेक्स्ट गर्नुहोला। अनि त्यसपछि तपाईँहरूले यहाँ चाहिँ 0% गर्नुहोला। त्यसपछि नेक्स्टमा जानुहोला। नेक्स्टमा गइसकेपछि कन्ट्री अफ ट्याक्स रेसिडेन्स भनेको छ, यसमा चाहिँ तपाईँहरूले यहाँ फेरि नेपाललाई राख्नुहोला, नेपाल राख्नुहोला। यहाँबाट नेपाल खोज्नुहोला तपाईँहरू पनि, नेपाल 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 राख्नुहोला। त्यसपछि तपाईँहरूले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब हामीहरूलाई यहाँ सानो यो बक्समा टिक मार्क लगाउनु होला। टिक मार्क लगाइसकेपछि यो सिग्नेचर टाइप यो फुल नेम भनेको छ। तपाईँहरूले first name, legal first name र स्योर नेममा तपाईँले जे राख्नुभएको थियो सेम त्यही चाहिँ यहाँ राख्नुपर्ने हुन्छ तपाईँले, तब मात्र तपाईँको यो प्रोसेस चाहिँ कम्प्लिट हुन्छ। तपाईँहरूले यहाँ राखिसकेपछि यहाँ तपाईँहरूले यो सिग्नेचरमा चाहिँ तपाईँहरूले मैले भने नि तपाईँहरूले लिगल फर्स्ट नेममा र स्योर नेममा जे राख्नुभएको थियो त्यही मात्र राख्नु होला। यदि त्यो बाहेक अरू अलावा तपाईँले के राख्नुभयो भने तपाईँको यो एड ट्याक्स इन्फर्मेसन चाहिँ कम्प्लिट हुँदैन, त्यति चाहिँ बुझ्नु होला। त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक, यदि तपाईँको यो सिग्नेचर मिल्यो भने यस्तो खालको रिभ्यू एन्ड सबमिट भनेर आउँछ। त्यसपछि तपाईँहरूले मुनि जानुहोला। मुनि गइसकेपछि सबमिट फर्ममा जानुहोला। तपाईँले यदि तपाईँलाई केही लागिरहेको छ, तपाईँले मिस्टेक गर्नुभएको छ भने चाहिँ यहाँ मेक चेन्ज पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ सबमिट फर्ममा जानुहोला। सबमिट फर्ममा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो ट्याक्स इन्फर्मेसन चाहिँ your tax information is complete भइसकेको छ। त्यसपछि यहाँबाट तपाईँहरूले डन गरिदिनु होला।
यसरी तपाईँहरू पनि नेपालबाट फेसबुक मोनिटाइजको लागि अप्लाई गर्न सक्नुहुन्छ नेपालकै ब्याङ्क अकाउन्ट र लोकेसन राखेर। प्यान नम्बर, पोस्ट कोड र ब्याङ्कको स्विफ्ट कोडको लागि मेरो च्यानलमा जानुहोला, नभएपछि तपाईँलाई म यसै भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिनेछु मेरो वाट्सएप च्यानलको। मोरमा जानुहोला। मोरमा गइसकेपछि मेरो वाट्सएप च्यानलको लिङ्क छ यहाँ, यसमा क्लिक गर्नुहोला, ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि तपाईँहरूलाई गुगल क्रोममा लान्छ।
यदि तपाईँसँग वाट्सएप छ भने चाहिँ डाउनलोड भ्यू च्यानलमा जानुहोला, छैन भने चाहिँ डाउनलोड गर्नुहोला। त्यसपछि यहाँ भ्यू च्यानलमा जानुहोला। च्यानलमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो वाट्सएपको च्यानल खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ मैले त थुप्रै ब्याङ्कहरूको स्विफ्ट कोड नम्बरहरू राखिदिएको छु। तपाईँहरूले यहाँबाट निकालेर आफ्नो फेसबुक मोनिटाइजको लागि अप्लाई गर्न सक्नुहुन्छ। र पोस्ट कोडको लागि चाहिँ मैले एउटा लिङ्क राखिदिएको छु। तपाईँहरूले यो लिङ्कमा यसरी क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ पोस्ट कोडनेपाल.कमको एउटा अफिसियल वेबसाइट खुल्छ। खुलिसकेपछि तपाईँ कुन प्रदेशबाट हो, त्यो आफ्नो प्रदेश कति नम्बर प्रदेशबाट हो, त्यो प्रदेशलाई चाहिँ कति नम्बर प्रदेश हो त्यसमा ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि तपाईँको जिल्ला कुन जिल्ला हो, तपाईँहरूले कुन जिल्ला हो तपाईँको यहाँबाट खोज्नुहोला। त्यसपछि खोजिसकेपछि तपाईँको कुन जिल्ला हो खोज्नुहोला। अनि खोजिसकेपछि तपाईँहरूले यहाँ रिड मोडमा जानुहोला। रिड मोडमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यसरी तपाईँहरूले आफ्नो ठाउँको पोस्टकोड कोड नम्बर पत्ता लगाउन सकिन्छ। पेन नम्बरको लागि चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा पेन नम्बर कसरी बनाउने भनेर लिएर आउनेछु। कसलाई पेन नम्बरको लागि भिडियो चाहिएको छ तपाईँहरूले कमेन्ट गर्नुहोला। यो भिडियो हेरेर कसले फेसबुक आइडी मोनिटाइजको लागि अप्लाई गर्नुभएको छ त्यो पनि कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।